साथीहरू, सेवा ज्वजलपा, म हुँ जमुना राई शाक्य। म फेरि न्यू डे न्यू भ्लग लिएर तपाईँहरूसँग उपस्थित भइसकेको छु है। आज चाहिँ हामी सासूमा र म चाहिँ मार्केट जानुपर्ने छ है, अब किनमेलको लागि। अनि त्यसपछि फेरि म चाहिँ ब्याङ्क जानुपर्ने छ एक्लै है, किनभने मेरो बुढा चाहिँ त्यति धेरै बाहिर हिँड्नुहुन्न कि, त्यही भएर पनि तपाईँहरूले देख्नुहुन्न है। म चाहिँ कहिलेकाहीँ चाहिँ लुकी लुकी भिडियो खिचिदिन्छु। म र मेरो सासूमा चाहिँ अब मार्केट जानु लागेको छु होइन। बिहानको 9 बज्न लागिसकेको छ, यस्तो घाम छ है, गर्मी। अनि मेरो दुइटा यी लालाबालाहरू चाहिँ सरस्वती आएको छ है। अनि यहाँ पुरा प्लेन पनि हिँडिरहेको छ। यहाँदेखि चाहिँ हाम्रो एयरपोर्ट नजिक पर्छ नि त गाइज। अनि त्यही भएर म चाहिँ ल अब म चाहिँ रेडी हुन्छु है। अनि म चाहिँ यहाँ चिया पिउँदा पिउँदै भिडियो स्टार्ट गर्नु पऱ्यो भनेर म चाहिँ ल रेडी हुन्छु है मार्केट जानुलाई। अब मार्केटको भिडियो हेर्नु होला, ब्याङ्कको भिडियो हेर्नु होला है। ल।
यहाँ त खोल्नु पर्ने हो।
त्यही त नि, के भएको अचम्म, सबै ठाउँ लकै छैन कि हाम्रो कामै। फेरि हामी म चाहिँ यहाँ पैसा निकालेर अब म चाहिँ लागि हामी चाहिँ पैसा निकालेर गयौँ। घाम छ गाइज है। बेला जस्तो लाग्छ क्या हाम्रोमा चाहिँ। मासु उता हुनुहुन्छ। हामी चाहिँ यसरी मार्केटतिर जाँदैछौँ। फेरि आइपुग्यौँ। कुखुरा। धनियाँ नै हाल्नु त। तरकारी किन्न लागिरहेको छु है। यो चाहिँ हाम्रो अङ्कलहरू हुनुहुन्छ। तरकारी। मा चाहिँ तरकारी किन्दैछ क्या। त्यो पानी परेर हतार कुद्दै जान्छ कि लुगा उठाउनुको लागि। र यति बिजोग भयो कि है, हामी चाहिँ सब्जी किन्न गएको थियौँ, पानी परेर बिजोग भइरहेको छ। माछा कुद्दै कुद्दै गयो, म पनि
Yo, shout to Caesar.
आयो, बिजोग छ यहाँ हाम्रो। मेरो घर साइड।
यो लगाएको सामान कहिले सासुले फुल पनि छ, कहिले बुहारी फुल पनि छ, यो घरमै फुल पनि बन्छ। भुत्रे मलाई। हिजो बेलुका नि।
ए।
अब के मात्रै बनाउने, आलुमा फेरि बनाउने, त्यो पनि भिडियो बाँचिसक्यो है।
यो मिक्स गर्दा हुन्छ होला है त्यसमा?
केमा?
त्यो ग्रेभीमा?
ग्रेभीमा मिठो हुँदैन। मेरो त आलुमा चाहिँ आलु यो पकायो भने चाहिँ मिठो हुन्छ।
त्यो वेस्ट मात्रै हुन्छ होला। यो त्यो पनि पकायो भने त्यो
यो मुलाको अचार मान्छेहरू आउँदाखेरि छिटो सकिने पनि, छिटो सकिन्छ नि यो काम।
म चाहिँ मिक्स तरकारी पकाउनु लागेको छु है। म चाहिँ प्याजहरू सबै डढाइदिएँ अनि आलु पनि फ्राई गरेँ है। त्यसपछि मैले सबै फ्राई गरिसकेपछि चाहिँ धनियाँहरू लगाएर यसलाई सिटी लगाइदिएँ क्या। ल त साथीहरू, म चाहिँ अब ब्याङ्क जानुपर्ने छ, मलाई ढिलो पनि भइसक्यो। अब मेरो सबै कामहरू सकिसक्यो है। मैले चाहिँ मेरो मेकअपको सामान यसरी बजार जस्तै थुपारेर राखेको छु कि है। अनि म चाहिँ फर्स्ट अफ अल चाहिँ अब म सनस्क्रिन लगाउँछु, किनभने बाहिर एकदमै धेरै घाम छ नि त, त्यही भएर यो घामको प्रोटेक्टको लागि सनस्क्रिन लगाउँछु। त्यसपछि मेरो फाउन्डेसन हो है, फाउन्डेसन चाहिँ मैले यसमा राखेको छु क्या साथीहरू, किनभने कहिलेकाहीँ मैले यसरी बट्टा जस्तो सानो युज गरिरहेको हुन्छु। यो चाहिँ यही फाउन्डेसन हो। मैले चाहिँ अब यसरी अब यसमा सजिलो पनि हुन्छ कि, अनि यो यताउति हिँड्दाखेरि पनि यो लिक्विड टाइपको छ, अनि यो निस्किँदैन नि त, झर्दैन नि त, त्यही भएर मैले चाहिँ यसरी फाउन्डेसन लगाइदिएँ। ल म चाहिँ रेडी हुन्छु ल साथीहरू। छिट्टो मिठो मेकअप त्यस्तै हो। ल यस्तै हो मेरो मेकअप चाहिँ। ल म चाहिँ रेडी भइसकेँ। अब म बाहिर गएर जानको लागि म रुममा गएर कपडा लगाउँछु। म चाहिँ इनड्राइभको वेट गरिरहेको छु। मेरो इनड्राइभ चाहिँ उता आइपुग्नु भयो। है। जुन दिन चाहिँ हामीलाई हतार थियो त्यही दिन चाहिँ ट्राफिक जाम क्या। त्यसपछि फेरि ट्राफिक भएपछि चाहिँ म चाहिँ गएँ अगाडि ब्याङ्कको काम सकाएर म चाहिँ एक्लै हिँडिरहेको छु बाटोमा। चाहिँ अब यहाँ चाहिँ म घरतिर जाँदैछु। ल साथीहरू, फाइनली म चाहिँ घर आइसकेँ है। ल आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है। म चाहिँ गर्मीले चाहिँ लोत गर्मी छ है बाहिर चाहिँ, अनि म चाहिँ सर्टै फुकालेर बसिरहेको छु। म यति धेरै बिजी भएँ कि आज है, यति धेरै बिजी है, त्यही माथि पनि घाम भएर त्यति धेरै गर्मी पनि भयो है। ल आजको भ्लग चाहिँ यतिमा इन्ड गर्छु। Bye bye guys.